हेलो, मन्दिर जाने कुरो थियो। यो चाहिँ मेन मन्दिर हो।
अरुणबाट यसरी खेलाउँदै लिएको अरे क्या।
लाम भाइले भन्छ यहाँ के के हुन्छ।
यो एरिया
भाइले जागिर खुलाइदिएछ नि त। भाइले मेरो चाहिँ अहिले चाहिँ हामी यहाँ शनिबारे बजारमा। धेरै धेरै धन्यवाद। हेलो, गुड मर्निङ गाइज, म चाहिँ मन्दिप राई, तपाईँहरू सबैलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म बिहानै उठ्यो अरे हाम्रै दिङ्ला बजारको रामचन्द्र मन्दिर जान लागेको छु। आज चाहिँ बिहानै उठेर केही नखाइकन मन्दिर जाने। मन्दिरमा के के रहेछ तपाईँहरूलाई देखाउँछु, भिडियो हेरेर इन्जोय गर्नु होला है त। अहिले चाहिँ हामी लामियाङ भाइ र म भेटिसकेको छौँ। हामी दुई भाइ चाहिँ आज बिहानै मन्दिर जाने कुरो थियो, त्यही भएर हामी चाहिँ मन्दिर आउँदैछौँ। यो चाहिँ दिङ्लाको एउटा रामचन्द्र मन्दिर भन्छ, यसको नाम चाहिँ श्री सीताराम मन्दिर हो।
मन्दिर परिसर।
यो रुख चाहिँ फेरि भाइ कस्तो अरे?
यो रुखको नाम अशोका रुख हो। यो चाहिँ कस्तो रुख भने इभरग्रिन रुख हो। यो चाहिँ बाह्रै महिना हरियो भइरहेको छ, यो कहिले पनि मर्दैन।
हो,
यो चाहिँ अनि मैले सुनेअनुसार चाहिँ यस्तो रुख चाहिँ नेपाल र अस्ट्रेलियामा मात्र छ भन्ने सुनेको है मैले पनि।
तर त्यो चाहिँ एउटा मिथ हो,
त्यो चाहिँ मिथ जस्तो लाग्यो मलाई पनि।
मलाई पनि त्यस्तै लाग्यो।
मलाई त्यस्तो लाग्छ।
हामी चाहिँ यहाँ मन्दिर आइरहेछौँ। माथि चाहिँ षडानन्द गुरुको मूर्ति होइन, फोटो रहेछ। परेवाहरू यहाँ चढिरहेको छ। यो चाहिँ शिवजीको होइन भाइ?
हो
शिवजीको शिवलिङ्ग रहेछ यहाँ चाहिँ। यो एरिया भनेको शिवजीको एरिया रहेछ होइन, शिवजी भगवान् पुज्ने।
यो
पर चाहिँ फेरि दुईटै भगवान्हरूलाई पुज्ने ठाउँ रहेछ, एउटा रामको, एउटा के को, शिवजीको, दुईजनाको रहेछ।
के रहेछ शिवजी
यस्तो रहेछ, दामी छ है। यतापट्टि पनि रहेछ शिवलिङ्ग। यो बन्ने घर चाहिँ यो भाइ उयो हो क्या, वृद्धाश्रम।
वृद्धाश्रम हो यो।
मान्छेहरू वृद्धाश्रम छोड्छ नि त यस्तोमा।
वृद्ध आश्रम हो।
अब यतापट्टि पनि बनिँदैछ। यो बिचको चाहिँ यो चाहिँ के हो,
यो चाहिँ दाइ खोइ यहाँभित्र उयो गर्छ,
के गर्छ
यहाँभित्र खोइ दाइ के भयो के भयो मलाई पनि थाहा भएन त्यति ज्ञान छैन दाइ।
तिमीलाई थाहा छैन? हो र, सब बनिँदो रहेछ।
हो
यो चाहिँ मेन मन्दिर हो, यो चाहिँ बनिँदो रहेछ। यस्तो भइरहेको रहेछ, बनिँदो रहेछ नि भाइ। उल्टो त घुम्नुहुन्न हौ, यताबाट घुमौँ न।
यहाँ शिवलिङ्ग देखाइदिनु कता छ?
कत्रो छ भाइ। यतापट्टि चाहिँ राम सीताको थियो होइन, यहाँ चाहिँ यस्तो पनि छ। गेम पनि हुन लागेको रहेछ नि त भाइ यहाँ।
आजदेखि भलिबल गेम
गेमको लागि पनि पुरा तयारी भइरहेछ।
आजदेखि हो।
आजदेखि हो जस्तो लाग्यो। लाइन भएर म चाहिँ हल्का मन्दिर घुमेर आएर यता हाम्रो पछाडि चाहिँ व्हाइट भवन छ। फेरि भाइलाई यो ढुङ्गाको मिथ थाहा छ कि छैन?
थाहा छ नि दाइ।
के हो भन त?
यो ढुङ्गा चाहिँ गुरु शरणानन्दले क्या दाइ अरुणबाट यसरी खेलाउँदै लिएको अरे क्या। यो
कसरी खेलाउँदै लिएको अरे गुरु षडानन्दले?
यसरी क्या दाइ, कहाँ देखाउनु दाइ?
देखाउ न, देखाउ। उचाल्न सक्छौ भाइ? यो चाहिँ भाइले भनेको गुरु षडानन्दले
अरू दाइ यसलाई उचाल्ने हुन्छ नि दाइ। म जीवनमा सम्पन्न भयो दाइ उचाल्यो भने सक्दिनँ दाइ म, तपाईँ ट्राई गर्नु नि।
एउटा अम्लाले खेलाउँदै लिएर आएको अरे। एकचोटि उचाल्नु खोज त भाइ, म तिम्रो सक्छौ क्या?
होइन दाइ हुँदैन, सक्दिनँ।
हो
अँ मेरो मात्रै फोहोर हुन्छ, सक्दिनँ दाइ।
सक्छौ हो, सक्छौ, उठाउ न, सक्छौ हो, सक्दैनौ र?
नाइ क्या दाइ? अँ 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 नै तपाईँ गर्नु नि ट्राई।
म
अँ तर लु फोहोर हुन्छ दाइ नगरौँ।
होइन, म गरिदिन्छु नि त एकचोटि ल।
ल दाइ। मन्दिर दाइ चाहिँ अहिले यो ढुङ्गा उचाल्नु जान आँट्नु भएको छ।
म सक्छु त भाइ।
सक्नुहुन्छ दाइ तपाईँले त?
गरम छ क्या यो त।
गर्मी छ नि दाइ,
अरे
गाह्रो परेको छ मन्दिर दाइलाई पनि।
आम्मा
एट ल दाइ,
घडीले एकछिन ल, म सक्थेँ जस्तो लाग्छ यार। ल भयो, चिप्लो चिप्लो रहेछ नि त। चालिम
ओके दाइ ल। लभलीको बाउ, लभलीको बाउ।
कस्तो लागेको?
आइट लाम ल ल ल दाइ तिनचोटि ल
तिनचोटि पुऱ्याइदिन्छु ल। फोटो पनि खिच ल, बोकिरहेको।
ल
आमा अब भयो,
ल। दाइले आफ्नो स्ट्रेन्थ पनि देखाइसक्नु भएको छ।
हात धुनु पर्थ्यो भाइ।
हात यहाँ पानी छैन दाइ।
है
हामी चाहिँ बिहान बिहानै मन्दिर आएर हल्का फ्रेस भइदिएको। धेरै दिन भइसकेको थियो हामी पनि भनौँ न त्यस्तो फ्रेस नभएको हल्का। आज चाहिँ बिहानै उठेर मन्दिर घुम्न आइदिएको।
भाइ, पानी लगाइँदैन हात धुनु।
ओके दादा,
कस्तो पानी हो चलायो। ल
जाऊँ दादा।
एक राउन्ड हानेर जाने भाइ। म बनाइदिन्छु। लाइम भाइ चाहिँ चट्ट अगाडि हिँड्दैछ बाहिर। म चाहिँ अब निस्किँदैछु मन्दिरबाट दर्शन गरिहेरी। यहाँ चाहिँ के लेखेको छ हौ भाइ यहाँभित्र चाहिँ
खै दाइ यो
थाहा भएन।
दादा।
हामी माथि मूर्ति भएको ठाउँ पनि जाउँ ल।
Okay okay.
okay Okay. अब चाहिँ हामी मन्दिर डुलिहेरी गुरु शरणानन्दको शालिगतिर जाँदैछौँ बाहिर। म आज चाहिँ अरूसँग भेट भएकै छैन, हामी दुईजनाको मात्रै ट्याक्कसँगले मन्दिर आइयो। अब यहाँ चाहिँ गुरु शरणानन्दको शालिग छ। भाइ ढोका मिलाएर ट्याक्क खोल त। यो चाहिँ हाम्रो दिङ्लामा गुरु शरणानन्दको शालिग भनेको चाहिँ यही हो है। पहिलेदेखिको यस्तै छ है यो त। यो यहाँको ठाउँहरू चाहिँ बनाएको हो। म चाहिँ त्यस्तै चाहिँ कलर सलर गरेको होला। यो त निकै पुरानो होइन।
दाइ एउटा गफ सुनाइदिउँ।
अँ
दिङ्लामा क्या दाइ 30,000को जागिर छ क्या, ए 50,000को जागिर छ क्या एक महिनाको लागि।
अँ अँ
त्यो चाहिँ के होला भन्नु न, त्यो काम चाहिँ के होला भन्नु?
त्यो के हो? भाइले चाहिँ एउटा सानो कुरा भन्नु लागेको छ है, भनिदेऊ नि त भाइ।
यो चाहिँ सबैजनालाई दिङ्लामा एनाउन्समेन्ट होइन।
अँ
यहाँ दिङ्लामा चाहिँ 50,000को एउटा जागिर छ एक महिनाको लागि मात्र हो, त्यो पनि एउटा अफर टाइप्सको हो।
अँ
काम चाहिँ के हो भन्दाखेरि यहाँ देख्नु त, यो शालिगको यो माथिको भत्काउनु आँटेको छ।
अँ
एक महिनाको लागि गुरु शरणानन्दलाई छाता उडाएर बसिदिनु पऱ्यो क्या, घन्टा नभए।
भाइले जागिर खुलाइदिएछ नि त। एक महिनाको लागि यहाँ चाहिँ ओढाइदिनु पर्छ छाता।
छाता उडाइदिनु पऱ्यो गुरु शरणानन्दलाई केही हुनु दिनु भएन भने त 50,000 पाइहाल्यो त्यसले चाहिँ।
अँ हो, भाइको गफ पनि तपाईँहरूले सुनिसकिहाल्नुभयो होला।
हो
यो पछाडिको यो चाहिँ देखेको चाहिँ फेरि षडानन्द स्कुल हो। अब चाहिँ हामी एकछिन बस्छौँ अनि जान्छौँ। म चाहिँ अब गुरु षडानन्दको शालिग पनि हेरेर फर्किसकेको छु। अब चाहिँ चिया सिया खाने, बिहान केही नखाइ आएको भोकै दर्शन गर्नु भनेर अब चिया सिया खाने अनि चाहिँ हामी घर जाने है त।
हजुर ओके दादा।
अहिले हामी चिया खाएकोहरू पनि भिडियो हजुरहरूलाई देखाउँछौँ। ओके, बाहिर मेरो चाहिँ चिया आइसकेको छ।
मैले बुबुकै भ्लग चलिरहेको।
लाइन बाहिर म चाहिँ अब हामी आफ्नै भ्लग हेर्दै लाइन बाहिर अब चिया खाने अनि फर्किने। नितेश भाइले दामी चिया बनाएछ। नितेश भाइकोमा चिया खाए लाग्ने होइन भाइ?
हजुर
ठिक छैन नि, सन्चै छौ नि?
सन्चै छु दादा।
ए बाहिरमा चाहिँ चिया खाएको थिएँ। अब आज चाहिँ शनिबार हो, त्यही भएर बजारतिर डुल्नु जाँदैछौँ।
हजुर
अब चाहिँ हामी यो प्रहरी बिट साइडबाट बस स्ट्यान्डदेखि काउन्टरदेखि जाँदैछौँ अगाडि। अब शनिबारे बजार डुल्नुपर्छ है भाइ। अहिले चाहिँ हामी यहाँ शनिबारे बजारमा आइरहेको छौँ। यो चाहिँ दिङ्लाको शनिबारे बजार हो है। के छ भाइ, शनिबारे बजार लागिरहेछ होइन मजाले?
हजुर दाइको देखाउनु न यता। गएँ ल
शनिबारे बजार लागिरहेछ। बाहिरमा चाहिँ बजार डुल्दै, बाहिरमा चाहिँ केही नकिनौँ ल, सब्जी लाने घर लैजाउँ न।
नकिने नलाने मासु लगेर हल्का
ए यो चाहिँ बजार थुप्रै रहेछ बजारमा। अब चाहिँ बजार पनि सकियो। बाहिरमा चाहिँ अब मन्दिर डुलेर, शरणानन्द गुरुको शालिग डुलेर, चिया खाएर, बजार डुलेर अब घरतर्फ लाग्दैछौँ।
चिया खाएर
हाम्रो आजको बिहानको भ्लग चाहिँ यति नै। जो जसले भिडियो हेरेर सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ भाइको केही भन्नु छ?
यस दाजु दाइको च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। त्यति छ।
नेक्स्ट भ्लगमा भेटौँ है त, बाई।